हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो रियाक्सन भिडियोमा। अनि म आज धेरै भन्दा नि धेरै पछि फेरि पनि आइसकेको छु तपाईँहरूलाई नयाँ रियाक्सन भिडियो र अनि म धेरै टाइम पछि आएको छु है, मलाई माफ गरिदिनु होला, म कति दिन गायब भएँ है। त्यही पनि तपाईँहरूलाई के फरक पर्छ र होइन, त्यही पनि ठिकै छ। ल आज चाहिँ म एक्लो भन्ने फिल्मको ट्रेलर आएर रहेछ अनि त्यसको रियाक्सन गर्न गइरहेको छु। त्यसमा चाहिँ प्रदीप खड्का मेन लिड एक्टरमा छ होइन। अब हेरौँ कस्तो रहेछ ट्रेलर। त्यो चाहिँ फर्स्ट टाइम हो जस्तो लाग्छ यस्तो टाइपको फिल्म। अब हेरौँ कस्तो रहेछ, हेरौँ त। रेडी सुरु गरिहाल्छु। 3 2 1 start.
Entertaining the nation.
ताराहरूमा अंकित हाम्रो उद्देश्य, उज्यालोले बुनेको भविष्य, भोलिको राज, अन्धकारको साम्राज्य।
We have no time. Release him now.
And now, the end begins.
What a heavenly sight! Is this what heaven looks like? Have you been there before? Hmm?
See heaven? You
Upper Mustang जस्तो देखिरह्यो यार।
first die.
What? I must die?
Yes. You good, see heaven. You bad, no heaven.
Phew! In that case, I am destined to heaven.
Sure.
Hey, look at the sky. Is that a shooting star?
I alone all this time.
I'm sure this is where the sickness was, sir.
You human like me.
What are you doing? Let's just stay focused on the mission.
Find a life, isn't that the mission?
I saved your colony of immigrants because I care about you, right?
Sorry, okay, I'm sorry.
देवताको पनि देवता राजा यामाको।
मानवको शरीरमा राक्षस हुन् तिनीहरू। त्यो आकाशबाट के झरेको थियो? अनि कलियुग समाप्त गर्नको लागि कल्कीको आगमन भएको छ।
सत्यको जित मस्तिष्कमा होइन, रगतको खोला बगेको युद्धको मैदानमा हो।
पागल कहिले पनि राजा हुन सक्दैनस्।
राजगद्दीको उत्तराधिकारी हुँ म, तिमीहरूको प्रताप भगवान। अब त र तेरो छाउरा दुवै मर्छ।
1095 days without a bath? Do you know what soap is, human? Why did we stop? Let me see, move aside. Bisma, are you ignoring me again? Oh, wait. Did you just wet yourself again? Now you definitely need a wash.
Guys, फिल्मको ट्रेलर यति नै रहेछ होइन, धेरै लामो रहेछ। तर मलाई ट्रेलर हेर्दाखेरि चाहिँ फर्स्ट टाइम यस्तो टाइपको फिल्म चाहिँ आएको हो नेपालमा। तर केही कुराहरूको कमी देख्छु म धेरैभन्दा धेरै चाहिँ भिएफएक्सको होइन। अनि त्यही हो, भिएफएक्स अलिकति कमी देखेँ। तर प्रदीप खड्काको एक्टिङ त खै त्यति खासै देखिएन। फिल्म कस्तो टाइपको कस्तो टाइपको भनेर बुझ्न पनि गाह्रो भइरहेछ। तर फिल्म चाहिँ राम्रै होला। त्यो माथि प्रदीप खड्काको क्रेज त्यत्तिकै छ, राम्रै चल्छ यो फिल्म पनि। त्यस्तै हो। अब धेरै नबोल्नु यो बारेमा। अब फिल्म पुस 17 गतेबाट चल्छ, तपाईँहरू सबैजना हेर्न जानु होला। म पनि हेर्न जान्छु सायद, अब भ्याएसम्म, अब नभ्याएसम्म जाँदिनँ। सो तपाईँहरूलाई चाहिँ ढिला नगरिकन अहिलेलाई म बिदा लिन चाहन्छु। नेक्स्ट भिडियोमा फेरि भेट्नेछु भन्दै बाचासहित अहिलेलाई गुड बाई।